सँगसँगै उहाँ हुनुहुन्थ्यो र उहाँले बोलेका कुरा प्रमाणित भएको छ र म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म मलाई लाग्छ उहाँले त्यतिखेर यो मान्छे 6 महिनादेखि वर्ष दिनभित्र बरु यो एक्सपोज हुन्छ भनिदिनु हो, त्यो अरू कोही नभएर तपाईँ नै हुनुहुन्थ्यो। यो रहस्य पनि मैले खोलिदिउँ, यहाँको नाम बरु बताइदिनुहोस्।
मेरो हजुर विश्व भक्त।
तपाईँ मिडियाकर्मी मात्रै होइन, विश्वभक्त सर हो, तपाईँले भन्नुभएको थियो, त्यो रेकर्डै छ, नेपाल पुकारमा छ, अरू मिडियाहरूमा छ।
हजुर हजुरले विश्वास गर्नु मेरो।
मैले होइन, मैले पनि त्यतिखेर भनेको थिएँ, मैले चाहिँ भविष्यवाणी गरेको, तर तपाईँले भविष्यवाणी गर्नुभएको थियो, तपाईँले यो अर्को शाही ज्ञानबहादुर शाहीको विषयमा पनि गर्नुभएको थियो, यो पनि पतनको खाडलमा जान्छ भनेर त्यो पनि भयो।
अँ हजुर हो।
रहन्छ तपाईँको फ्रेम अगाडि उभिएको यो पुण्य गौतमको भविष्य बताइदिनुहोस् ल।
उहुँ,
र यो भाइको विषयमा पनि यी बाबु सुध्रिने अन्तिम मौकालाई सदुपयोग गर्नुपर्छ यिनले, र यिनीसँग जे प्रतिभा छैन त्यो प्रचार गरेका छन् र यो घातक हुन्छ भन्नुभएको थियो।
उहुँ, हजुर।
सायद तपाईँको 32 दन्त छ अथवा तपाईँसँग त्यो भविष्यवाणीको क्षमता छ।
अँ,
र म के भन्न भरमा 2 मिनटमा केही पनि रफादफा हुँदैन गएको छैन, उसले नासाको हवाला दिन्छ भने यहाँ पत्याइसक्नुको कुरा छ।
भइसक्यो। पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
वास्तवमा अहिले नेपाली एउटा ठिटो जो आफूलाई मेमोरी किङ भनेर चिनिने विजय शाही फ्रड भनिएका छन्, फ्रड मानिएका छन्, के छ यहाँको विचारमा?
विजय शाहीको विषयमा मैले यति धेरै बोलिसकेँ कि अब धेरै बोल्नु आवश्यक नहोला।
हजुर
पोहोर सालै हामी he's the scammer, he's the fake भनेर फाइल क्लोज गर्न थालिसकेका थियौँ।
हजुर
दुर्भाग्यवश उनी आफूमा जुन ट्यालेन्ट छैन त्यसलाई सो गर्न खोजिरहेका छन्।
हजुर
जब फर्मुलाले ड्याङ खायो, मुला खेती गर्न मात्रै उनी योग्य रहे।
हजुर
त्यसपछि पनि अनेक तरिकाले उनले दुष्प्रचार गरेर यसपटक एकजना 4 पटक अमेरिकामा मेमोरी च्याम्पियन भएका नेल्सन डेलिस, जो आफूलाई एक्स्ट्रा अर्डिनरी जिनियस सोच्दैनन् उनी आफै पनि, र मेरो अब्जर्भेसन पनि के छ भने is not an extraordinary genius, is ordinary person. I may be wrong but I think so. Nelson Dellis उनी विश्वास गर्छन्, he just believe on simple living and high thinking. तर विजय शाहीले आफू किलोवाट क्षमताको छैन, मेगावाटको प्रचार गरिरहेका छन् र यसपटक उनले I have divine power अर्थात् मसँग दैविक शक्ति छ भनेर एक रहस्यमय तरिकाले आफूलाई प्रचार गर्न खोजेका छन् र यो देवदेवताको नाम लिएर दैविक शक्तिको हवाला दिँदा काली माताका भक्तहरू अहिले क्रुद्ध भएका छन् र दुर्वासा बनेका छन्। र वास्तवमा उनले यो जुन खालको स्क्याम गरेका छन्, मैले नेल्सन डेलिससँग पनि भनेको थिएँ, you haven't been able to prove him as a memory king because he is the scammer, he is the fraud, he is the liar. Nepalese पिपुलको, नेपाली जनताको पहिला global image Nepalese people are telling very true भन्ने थियो, धेरै सत्य बोल्छन् भन्ने थियो। तर आजकल नेपाली जनता यो विजय शाहीको कारण एउटा ग्लोबल इमेज, अन्तर्राष्ट्रिय प्रतिष्ठा, विश्व प्रतिष्ठा कस्तो हुनसक्छ भने Nepalese people are telling lies भन्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि we have to be very sincere, हामी धेरै सचेत बन्नुपर्ने अवस्था छ। र अर्को कुरो मैले नेल्सन डेलिससँग लामो कुराकानीमा भनेको थिएँ, उनीसँग फ्रिक्वेन्टली मेरो कुरा हुन्छ। मैले भनेको थिएँ if I was there situation would have been different, यदि म त्यहाँ थिएँ भने परिस्थिति फरक हुन सक्थ्यो। र याद गर्नुहोला मित्र, विजय शाहीले अहिले त्यति मात्र गरेका छैनन्, ठाउँ ठाउँबाट पैसा उठाएका छन् र विभिन्न प्रमाणहरू आइरहेका छन्। र म उनलाई के भन्न चाहन्छु भने उनलाई अझै पनि रिहेबिलिटेसन सेन्टर लानुपर्ने हो कि सुधार्ने एक दुर्लभ मौका दिनुपर्छ। कसैलाई पनि हामीले सिद्ध्याइहाल्छौँ भन्नु हुँदैन। उनका माइबाप उनीभन्दा धेरै ठुला स्क्यामरहरू यो देशमा छन्, करोडौँको धन्दा गर्ने, मेमोरी ट्रेनिङ दिन्छु भनेर वाहियात प्रचार गर्नेहरूको पनि कमी छैन। तर विजय शाहीले भुल गरेकै हुन्, त्यसको उनले गम्भीर पश्चाताप गर्नुपर्छ र उनले नभएको प्रतिभाको प्रचार गरेका छन्। उनीसँग किलोवाट क्षमता होला, मेगावाटको प्रचार गरेका छन्। चाचा चुचु गरे भरमा 2 मिनटमा केही पनि रफादफा हुँदैन। म यही भन्न चाहन्छु।
अनि अब पछिल्लो समय किन घातक छ त एमसिसी?
एकछिन है, घातक बुँदाहरू नहटाउँदा होइन, त्यसले नेपाल विरोधी कतिपय एजेन्डाहरूलाई आत्मसात गरेको छ र एमसिसीमा भएका घातक बुँदाहरूलाई हटाउनु भनेको बाघको शरीरबाट दारा नङ्ग्रा अलग गर्नु हो। त्यसो गरिसकेपछि ऊ सर्कसको बाघ बन्छ, न्यारत गर्न सक्छ, त्यसपछि केही पनि गर्न सक्दैन। त्यसकारण यो धारा नङ्ग्रा झिकिएको बाघ जस्तो नबनाइकन एमसिसीलाई भित्राउनु हुँदैन, जस्तो त्यसको लेखा परीक्षण हामी गर्न नसकिने अवस्था छ। र नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, त्यसको अडिट हामीले गर्न पाउँदैनौँ। अनि त्यसपछि भोलि अमेरिकी सुरक्षाकर्मी आफ्नो प्रोजेक्टको रक्षाको निम्ति यहाँ आउन सक्छन्। र यो एसिया पेसिफिक भनेर अहिले जो तपाईँले देख्नुभएको छ, इन्डो पेसिफिक भनेर अहिले भन्छ यसलाई, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सन् 2009 मा पहिलोचोटि अमेरिकी तत्कालीन राष्ट्रपति, 2004 मा अमेरिकी तत्कालीन राष्ट्रपति जर्ज बुसले घोषणा गरेको यो प्रोजेक्ट वास्तवमा यसको सफल प्रयोग भएको छैन। धेरै देश यसको घातक चपेटामा परेको छ। त्यस कारणले गर्दाखेरि एमसिसी राष्ट्रिय आवश्यकता होइन। र म यहीँ भन्न चाहन्छु, शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ वा पश्चिमा लबीको हुनुहुन्छ, खबरदार एमसिसी भित्राउने कोसिस नगर्नु र जस्ताको तस्तै एमसिसी किमार्थ स्वीकार्य छैन।
हामी थोरै प्रसङ्ग मोडौँ। अब हजारौँ दर्शक, लाखौँ दर्शकहरूको एउटा भनाइ छ कि यता पनि पुण्य गौतम, उता पनि पुण्य गौतम, जताततै पुण्य गौतम, पुण्य गौतम। वास्तवमा तपाईँको वास्तविक जीवनमा चाहिँ के फरक छ यो पुण्य गौतम?
पुण्य गौतम एउटा साधारण मान्छे हो। अब जताततै देखिएला, मन्त्री प्रधानमन्त्रीको भन्दा बढी उसको चेहरा देखिएको होला सोसियल मिडियामा। तर मैले यसमा कुनै मिठाई बाँडिहाल्नु पर्ने, जितौरीको भत्तर चलाइहाल्नु पर्ने आवश्यकता देखेको छैन।
हजुर।
म एउटा राष्ट्रको सेवक हुँ, आफ्नो देशको एउटा जननीको रक्षक हुँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी को मान्यता लिएर शिरमा कफन बाँधेको एउटा योद्धा हुँ र यो देशभन्दा ठुलो केही छैन, मानवता सर्वोपरि हो। त्यसकारण म देश र जनताको निम्ति मरिमेट्ने एउटा देशभक्त समाजवादी हुँ, म व्यक्तिवादी मान्छे होइन।
हामीलाई चाहिँ भर्खरै मात्रामा पनि फोन आएको थियो, हामी पुण्य गौतमजीसँग चाहिँ भेट्ने भन्ने सुनेपछि। अनि पुण्य गौतमजीलाई चाहिँ कस्तो भन्ने एउटा आएको छ भनेदेखि तपाईँ अब यसरी मिडियामा विभिन्न किसिमका विचारहरू आफूलाई व्यक्तित्व गर्नुहुन्छ, वक्तित्व आफ्नो क्षमताबाट चाहिँ एउटा देखाउनुहुन्छ होइन। अनि उसको जस्तै पुण्य गौतमको आयस्रोत के छ, पुण्य गौतमले कसरी खान्छ, के गरी गर्छ भन्ने कुरा पनि यहाँ सुनिन्छ नि मिडियामा,
कसलाई के चासो छ यो? किन चाहियो यसको जवाब?
त्यो पनि सुनिन्छ कता कता।
राज्यले सोधे अब मलाई किन चाहियो, कसलाई चाहियो? कसैको पैसा ल्याएको छु कि मैले, कसैको ऋण खाएको छु कि?
अब
नभए किन चासो गर्नु पर्यो?
पुण्य गौतम भन्ने बित्तिकै मान्छेको मनमा एक खालको छाप छ नि त। अनि त्यो छाप भएदेखि अब यसरी हिँडेर मात्रै हुने कि अथवा उसको व्यावसायिक रूपमा अथवा अन्य पार्टीको रूपमा के गर्छ पुण्य गौतमले भन्ने पनि एउटा विचारहरू आउँछ।
किन व्यवसाय गर्नु पर्यो मैले? म व्यापारी हो, व्यवसाय गर्न मैले स्वतन्त्र ढङ्गले बाँच्न नपाउने, अर्काको जीवन जिन्दगीमाथि निन्दो चर्चा गर्ने?
त अधिकार तपाईँसँग छ।
मसँग महँगो गाडी छ, म जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आफ्नो तरिकाले लडिरहेको छु। सबै मान्छे गरिब हुन्छन्, दरिद्र हुन्छन्, सबै मान्छे एसएलसी फेलियर हुन्छ। एउटा पिएचडी लेभलको मान्छे जसको योग्यता छ, जसले काहीँ एउटा सिग्नेचर गर्दा पनि त्यो बिक्छ उसको, र ऊ बेजोड क्षमताको छ भने
हरेक मान्छेको एउटा आफ्नो एउटा जीवन चलाउनको लागि हरेक व्यवसाय हुन्छ, हरेक एउटा माध्यम हुन्छ। तपाईँको चाहिँ के छ आय स्रोत बताइदिनुहोस् न।
तपाईँलाई के चासो मेरो आय स्रोतको विषयमा? तपाईँ को हो?
अच्छा, बताइदिनुहोस् जनतालाई,
तपाईँ राज्यको अख्तियार हो? तपाईँ कुन निकाय हो? तपाईँलाई के को चासो मेरो व्यक्तिगत विषयमा सोध्न? तपाईँ पर्सनल म्याटरमा नजानुहोस्।
जनताको विषय हो नि त यो त।
अनि जनताको किन चाहियो?
तपाईँ एउटा सामाजिक विचारमा, सामाजिक एउटा विभिन्न गतिविधिमा एउटा आफ्नो विचार राख्नुहुन्छ, प्लस
त जनतालाई के छ? तपाईँ जनताको हवाला दिँदै मलाई यो किन सोध्नुहुन्छ?
हजुर
तपाईँ हर कसै 3 करोड मान्छेलाई सोध्दै हिँड्नुहुन्छ तपाईँको आय स्रोत के, आम्दानी के भनेर। मेरो पर्सनल म्याटर हो।
तपाईँ हो
म एक छाक खाउँ कि नखाउँ कि, ऋणमा हिँडौँ कि अथवा आम्दानी गरौँ कि, कसको चाहिँ के गरेको छ, कसको टपरीमा, कसले मेरो टपरीमा सिधा हालेको छ, ननसेन्स क्वेसन सोध्नु हुँदैन। र मान्छेको इन्डिभिजुअल लाइफमा अनावश्यक इन्टरफियर गर्नु हुँदैन। र अर्को कुरो अब सोधिहाल्नु, म बताइदिन्छु, म हौदामा हात्ती बाँध्नेको नाति हुँ, तबेलामा घोडा बाँध्नेको छोरो हुँ, म दरिद्र खलकमा जन्मिएको होइन, मध्यमवर्गीय मान्छे हुँ। मैले तपाईँलाई सोधेँ तपाईँको आम्दानीको स्रोत के छ भनेर सोधेँ, फरक छैन, तपाईँ पनि म जस्तै मान्छे हो, फरक छैन, तपाईँ पनि नेपाली हो।
तपाईँ र म फरक छ, तपाईँको भावना मेरो भावना धेरै फरक छ।
सोधेँ मैले, होइन छोड्नुहोस्, तपाईँलाई मैले सोधेँ तपाईँको आम्दानी के छ, कति बच्चा बच्ची छन्, अथवा विवाहित हो कि are you married or unmarried, केही सोधेको छैन। त्यसकारण यो दरिद्र यो 8 क्लास फेलहरूको क्वेसन लिएर मसँग अबदेखि नआउनुहोस्। र अर्को कुरो याद गर्नुहोला, मैले आफ्नो योग्यता अनुसार सामान्य काम गरेँ भने पनि मैले एकै झड्कामा लाखौँ कमाउन सक्छु भन्ने कुरो पनि बुझ्नु पर्यो। MA in first division plus PhD लेभलको मान्छेलाई यो प्रश्न सोध्नु भनेको अपमान हो। आइन्दादेखि मलाई प्रश्नको सिट तयार गरेर दिनुहोस् अनि मात्रै क्वेसन सोध्नुहोस्।
हस् पुण्यदी, यहाँको एउटा महत्त्वपूर्ण भनाइ पाइदिनु भयो, हस् धन्यवाद पुण्यदी।
तपाईँलाई धन्यवाद दिन्छु। खास गरी विजय शाहीको विषयमा अझ केही क्लियरिफिकेसन गरौँ। हजुर सोध्नुहोस् केही।
अहिले जुन विजय शाहीको विषयमा पहिला पनि तपाईँले विरोध गर्दै आउनुभएको थियो होइन, अहिले त फ्ल्याटै भइसक्नु भएको छ कि एकजना बाबाले पोहोर पनि चाहिँ यो फ्लटै हो भनिसकेको थियो, तर त्यो ठ्याक्कै आइसकेको छ, के भन्नुहुन्छ तपाईँले?
एकजना बाबा जो भविष्यवक्ता हुनुहुन्छ र मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँले बोलेका धेरै कुराहरू प्रमाणित हुन्छ र उहाँले भनेका कुरा रिपोर्टर्स क्लबमा सायद म सँगसँगै उहाँ हुनुहुन्थ्यो र उहाँले बोलेका कुरा प्रमाणित भएको छ र म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म मलाई लाग्छ उहाँले त्यतिखेर यो मान्छे 6 महिनादेखि वर्ष दिनभित्र बरु यो एक्सपोज हुन्छ भनिदिनु हो, त्यो अरू कोही नभएर तपाईँ नै हुनुहुन्थ्यो। यो रहस्य पनि मैले खोलिदिउँ, यहाँको नाम बरु बताइदिनुहोस्।
मेरो हजुर विश्वभक्त।
तपाईँ मिडियाकर्मी मात्रै होइन, विश्वभक्त सर हो, तपाईँले भन्नुभएको थियो, त्यो रेकर्डै छ, नेपाल पुकारमा छ, अरू मिडियाहरूमा छ।
हजुर हजुरले विश्वास गर्नुभयो मेरो?
मैले होइन, मैले पनि त्यतिखेर भनेको थिएँ, मैले चाहिँ भविष्यवाणी गरेको होइन, तर तपाईँले भविष्यवाणी गर्नुभएको थियो। तपाईँले यो अर्को शाही ज्ञानबहादुर शाहीको विषयमा पनि गर्नुभएको थियो, यो पनि पतनको खाडलमा जान्छ भनेर त्यो पनि भयो।
हजुर हो
र यो भाइको विषयमा पनि यी बाबु सुध्रिने अन्तिम मौकालाई सदुपयोग गर्नुपर्छ यिनले, र यिनीसँग जे प्रतिभा छैन त्यो प्रचार गरेका छन् र यो घातक हुन्छ भन्नुभएको थियो।
हजुर
सायद तपाईँको 32 दन्त छ अथवा तपाईँसँग त्यो भविष्यवाणीको क्षमता छ। र म के भन्न चाहन्छु भने विजय शाही कालीकोटमा 3 जना मध्ये थर्ड भयो। जो मानिस खासा गएको छैन उसले नासाको हवाला दिन्छ भने यहाँ पत्याइसक्नुको कुरा छ। भोलि उनले मानौ अरब गए एकछिनको लागि, साउदी अरब, त्यहाँको शेखलाई मैले मेरो डेमो देखाएँ भने अब हामीले त पत्याइहाल्छौँ, नेपालीहरू भावुक र सोझा छौँ। अनि पछि प्रमाणित हुन्छ, हामीले प्रमाणित गरिदिन्छौँ कि यो कुरा झुट हो। उनले के भनिदिन सक्छन् भने होइन मैले भेट्न त भेटेको तर सपनामा भनिदिन सक्छन्। त्यसकारण उनी वास्तवमा एउटा झुटो प्रमाणित भइसकेका छन्। मैले भनेको छु, he proved himself as a liar. उनले आफैले आफैलाई एउटा झुटो मानिसको रूपमा प्रमाणित गरेका छन्, तर सुध्रिने दुर्लभ मौका पाउँछन्। जस्तो अब तपाईँको यो भिडियो साक्षी रहन्छ, तपाईँको फ्रेम अगाडि उभिएको यो पुण्य गौतमको भविष्य बताइदिनुहोस् ल, ल भन्नुहोस्।
तपाईँको भविष्य चाहिँ अहिले चाहिँ नगरौँ होइन, यो साउन महिनाको अन्तिम सोमबार पक्कै गर्छु, मैले पक्कै गर्छु।
ओके, ल धन्यवाद, धन्यवाद।
धन्यवाद।
समय दिनुभएकोमा धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद। र राष्ट्रिय विविध विषयमा कुराकानी भयो।
हजुर
आज अलिकति मेरो व्यस्तताले गर्दा धेरै लामो कुराकानी हुन पाएन।
हजुर जाँदा जाँदै जुन ज्ञान शाहीलाई के भन्न चाहनुहुन्छ, कस्तो कारबाही हुनुपर्छ भन्न चाहनुहुन्छ उहाँलाई?
विजयलाई होइन, अब म त उनलाई पुनर्स्थापना केन्द्रमा लगेर राम्रो उपचार गर्नुपर्छ भन्छु।
विजयलाई।
बिचरा ती पिउसा ठुलो हावा आयो भने 1-2 किलो कोटको गोजीमा ढुङ्गा राखेनन् भने उडौला। उनको त्यो जुन चण्डाल चकौडी नन्दी भृङ्गी 64 योगिनीवाला जो टिम छ, त्यो टिमको करामत हो। उनको अनुहार दुरुपयोग गरेको छ। उनको माइबापहरू जो करोडौँ कमाउने मान्छेहरू छन्, यस्तै धन्दा गरेर तिनलाई समेत राज्यको नियन्त्रणमा लिनुपर्छ जस्तो मलाई लाग्छ। र विजय शाहीलाई चाहिँ एकपटक सुध्रिने अवसर दिँदै अन्तिम माफी दिनुपर्छ।
अन्तिम माफी दुई ताली भइसक्यो, कति माफी दिन्छ?
होइन, अब कसैप्रति पनि हामी निर्मम हुनु हुँदैन, किनभने ऊ प्रयोगमा आएको पात्र हो, पिउस हो।
अनि उनीले यता कता आर्थिक पनि हिनामिना खाएको भन्ने आयो।
त्यही भन्दैछु, त्यो पैसा उनले फिर्ता गरून्। पर व्यक्ति 5000 उठाएको भन्ने कुरा आएको छ, जो उनले स्वीकारेका पनि छन्, त्यो उनले फिर्ता दिउन् र उनी सुध्रिन पाउन्।
हजुर फिर्ता दिएर माफी माग्यो भने माफी दिनुहुन्छ तपाईँहरूले? हस् त, धन्यवाद।
Thank you.
हस् धन्यवाद पुण्य।